प्रथम हामी सबैजना मङ्गलाचरण गरौँ। भगवानको श्री चरणारविन्दमा साथसाथै प्रार्थना गरौँ। वर्णानामर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणी विनायकौ। वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहितयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानसालिपरिपेत परागपुञ्जम्। नीलाम्बुजश्यामल कोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महाशायकचारुचापं नमामि रामं रघुवंशनाथम्। यत्र यत्र रघुनाथकीर्तनं तत्र तत्र कृतमस्तकाञ्जलिं बाष्पवारि परिपूर्णलोचनं मारुतिं नमत राक्षसान्तकम्। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्परां। वन्दे गुरु परम्परां। मङ्गल भवन मङ्गलहारी द्रवहु सुदशरथ अजिर।
सीताराम चरण रति मोरे, अनुदिन बढ़ो अनुग्रह तोरे।
सीताराम चरण रति मोरे, अनुदिन बढ़ो अनुग्रह तोरे।
अब प्रभु कृपा करहु यही भांति, सब तजि भजन करहु दिन राति।
प्रभु कृपा करहु एहि भांति, सब तजि भजन करहु दिन राति।
सीताराम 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 सीताराम।
सीताराम सीताराम
सबैजनाले हात माथि उठाएर
सीताराम।
सीताराम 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 सीताराम। जय हो।
सीताराम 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 सीताराम।
शिवजीको प्यारो नाम
सीताराम सीताराम।
हामी
शिवजीको प्यारो नाम सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम।
भक्तजनको प्यारो नाम
सीताराम सीताराम।
सीताराम सीताराम।
सीताराम सीताराम।
शिवजीको प्यारो नाम
सीताराम सीताराम।
पावन पावन नाम
सीताराम सीताराम।
मंगल मंगल नाम
सीताराम सीताराम।
पावन पावन नाम
सीताराम सीताराम।
पावन पावन नाम
सीताराम सीताराम।
मधुर मधुर नाम
सीताराम सीताराम।
पावन पावन नाम।
सीताराम सीताराम।
सबैजनाले आफ्नो बाणी र वातावरणलाई पवित्र बनाउनको लागि सबैजनाले हात उठाएर शिवजीको प्यारो नाम
सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम।
भक्तजनको प्यारो नाम
सीताराम सीताराम।
हामी सबले जप्ने नाम
सीताराम सीताराम।
शिवजीको प्यारो नाम
सीताराम सीताराम।
शिवजीको प्यारो नाम
सीताराम सीताराम।
ताली बजाएर सबैजनाले शिवजीको कानसम्म पुग्ने गरेर उच्च स्वरमा सबैजनाले गाउनुहोला। शिवजीको प्यारो नाम
सीताराम सीताराम।
हनुमानजीको प्यारो नाम
सीताराम सीताराम।
मंगल मंगल नाम
सीताराम सीताराम।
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 सीताराम
सीताराम सीताराम। सीताराम सीताराम। सीताराम सीताराम। सीताराम सीताराम।
सीताराम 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 सीताराम। सियावर रामचन्द्र भगवान को
जय हो।
अकारण करुणा वरुणालय परात्पर परब्रह्म श्री राघवेन्द्रजीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत अर्पण गर्दै नेपाल आमाको सुपुत्री, जसले नेपाललाई राष्ट्र गौरव प्रदान गर्नुभयो र जो जगत जननी हुनुहुन्छ, जासु अंश उपजै गुण खानी अगणित लक्षित उमा ब्रह्मानी, जसको कृपाले अगणित उमा लक्ष्मीहरू प्रकट हुन्छन् र जसको स्मरण मात्रले पनि हाम्रो हृदय अत्यन्त पवित्र हुन्छ, निर्मल हुन्छ। यस्तो नेपाल भूमिको छोरी जगत जननी श्री सीता माताजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै यस कलिकालको, यस कलियुगको साक्षात देवता कसलाई मानिन्छ भन्नुहोस् त? हनुमानजी। हनुमानजी राम नाम रसिक हुनुहुन्छ। उहाँलाई श्री राम नाम अत्यन्त प्रिय छ र जहाँ जहाँ राम नाम कीर्तन हुन्छ, जहाँ राम राम कथा हुन्छ, त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ र भक्तको सङ्कटलाई तत्काल दूर गर्नुहुन्छ। यस्तो श्री हनुमानजी महाराजजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै भोले बाबा जो अत्यन्त दयालु हुनुहुन्छ, अत्यन्त कृपालु हुनुहुन्छ र उहाँको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै आचार्यजन रामानन्दाचार्य सम्प्रदायका आचार्य रामानन्दाचार्यजीको चरणारविन्दमा पनि साष्टाङ्ग दण्डवत अर्पण गर्दै पूज्य गुरुदेव भगवान प्रातस्मरणीय परम पूजनीय नारी विशारद आयुर्वेदाचार्य शक्तिपाताचार्य महायोग साधनाको मर्मज्ञ जगद्गुरु रामानन्दाचार्य पद प्रतिष्ठित महायोगी सिद्ध बाबा श्री सद्गुरुदेवको चरणारविन्दमा पनि म कोटिशः प्रणाम अर्पण गर्न चाहन्छु र यस महान कार्यको सङ्कल्पकर्ता जसले यो दिव्य आयोजना गर्नुभयो, सङ्कल्प गर्नुभयो, पूज्य महाराजजी श्री विजय कृष्णमूर्तिजी महाराजजीलाई पनि म नमन गर्न चाहन्छु। साथै उहाँको सम्पूर्ण समूह जो यो कार्यक्रमलाई दिव्य भव्य बनाउन लाग्नु भएको छ उहाँहरूलाई पनि साधुवाद दिन चाहन्छु। मिडियाको मार्फतबाट हामीलाई प्रसारण गरेर देशमा मात्र नभएर विदेशमा पनि यो राम कथा पुर्याउन सहायता गर्नुहुने सम्पूर्ण मिडिया बन्धुजनहरूलाई पनि म यस व्यासपीठबाट नमन गर्न चाहन्छु। साथै यस राम कथामा सुमधुर ध्वनिको माध्यमबाट साथ दिनुहुने सम्पूर्ण यहाँ कलाकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारजनहरूमा लगायत आञ्जनेय युवा समूहको सखीहरू र ब्रजवासी बन्धु सबैलाई पनि म नमन गर्न चाहन्छु। साथै यहाँ माइकको सेवा गर्नुहुने हाम्रो यता दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। र छुटपुट जो जति हुनुहुन्छ, जो सेवामा लाग्नु भएको छ, उहाँहरू सबैजनालाई यस व्यासपीठबाट नमन गर्दै उपस्थित सम्पूर्ण आमा बुबा सानो सानो भाइ बहिनीहरूलाई पनि देखेको छु। भाइ बहिनीहरूलाई विशेष प्रेम र सम्पूर्णलाई म एकै साथमा दुई हात जोडेर सिया राममय सब जग जानी करहु प्रणाम जोरी जोग पानी। सबैजनालाई दुई हात जोडेर म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु र हजुरहरूको आशीर्वाद माग्न चाहन्छु। आमा बुबा हजुरहरू सबै आरामै हुनुहुन्छ नि? एकचोटि आरामै हुनुहुन्छ भने हात उठाएर भन्नुहोस् त, जय श्री राम।
जय श्री राम।
शिवजीको अहेतु कृपाको फलस्वरूप आज हामी भोले बाबाजीकै गोदमा बसेर, उहाँकै सानिध्यमा बसेर दिव्य श्रीराम कथा श्रवण गरिरहेका छौँ। वास्तवमा हामी कति भाग्यशाली छौँ प्रिय भक्तजनहरू। म थुप्रै विदेशको यात्रा गर्ने क्रममा श्रद्धालु भक्तजनहरूले मलाई भन्ने गर्नुहुन्थ्यो, आप तो नेपाल भूमि से है जहाँ पशुपतिनाथ भगवान है, हमको भी एक बार पशुपतिनाथ का दर्शन करना है। हम केदारनाथ गए थे पर कहा गया है कि केदारनाथ जाने पर भी अगर पशुपतिनाथ नहीं जाते हैं तो हमारा व्रत, हमारा तप पूर्ण नहीं होता है। इसलिए हमको भी पशुपतिनाथ का आशीर्वाद चाहिए। उहाँहरूले जब यस्तो अभिव्यक्ति दिइरहनु भएको थियो तब मेरो हृदय गदगद भइरहेको थियो। किन? किनकि हामीले त यहाँ स्वयं शिवजीकै, भोलेजीकै गोदमा बसेर राम कथा श्रवण गरिरहेका छौँ, जसलाई जीवनमा एक पटक मात्रै पनि पशुपतिनाथ गएर दर्शन गर्न पाए हुन्थ्यो भनेर प्रार्थना गरिरहनुहुन्छ। आज हामी त्यहीँ बसेर शिवजीको अत्यन्त प्रिय राम कथालाई श्रवण गरिरहेका छौँ। शिवजी स्वयं माता पार्वतीसँग भन्नुहुन्छ, पार्वती, मलाई राम कथा अत्यन्त प्रिय छ र जहाँ जहाँ राम कथा हुन्छ त्यहाँ त्यहाँ म पुग्छु, किनकि मलाई राम कथासँग अत्यन्त प्रिय छ। उमा कहूँ मैं अनुभव अपना, सत हरि भजन जगत सब सपना।
हरि भजन जगत सब सपना।
उमा कहूँ मैं अनुभव अपना,
उमा कहूँ मैं अनुभव अपना।
सत हरि भजन जगत सब सपना।
सत हरि भजन जगत सब सपना।
भोले बाबा माता पार्वतीसँग भन्नुहुन्छ, उमा, बिना राम कथा हामीलाई सत्य के हो थाहा हुँदैन, हाम्रो यो मनुष्य जीवनको लक्ष्य के हो थाहा हुँदैन, म के को लागि यहाँ आएँ र मैले प्राप्त गर्नुपर्ने चिज के हो, मैले प्राप्त गर्नुपर्ने वस्तु के हो, त्यसको हामीलाई बोध हुँदैन। त्यस कारणले गरेर यो राम कथाको माध्यमबाट हामीले हाम्रो प्रयोजन थाहा हुनुपर्दछ। भनिएको छ कि बडे भाग मानुष तन पावा, सुर दुर्लभ सब ग्रन्थ निगावा। जब भगवानको अहेतु कृपा हुन्छ नि प्रिय भक्तजनहरू, अनि मात्र हामीलाई यो अनमोल मनुष्य शरीर प्राप्त हुन्छ। अनेकौं जन्ममा भट्किँदै भट्किँदै कति दुःख पाएपछि भगवानले कृपा गरेर भन्नुहुन्छ, अब मनुष्य शरीर प्राप्त गरेर तिमीले मलाई प्राप्त गर। किनकि मनुष्यसँग त्यस्तो चेतना छ जुन चेतनाबाट भगवानको सुमिरन गर्न सक्दछ, भगवानको भजन गर्न सक्दछ। आजसम्म कि हजुरहरूले कहिले सुन्नुभएको छ त कुनै हात्तीले भजन गर्यो भनेर? छ कि छैन? कहिले सुन्नुभएको छ कुनै अन्य जनावरले भगवानको भजन गर्यो भनेर? त केवल मनुष्यसँग मात्रै यस्तो सामर्थ्य हुन्छ भगवानलाई सुमिरन गर्ने, भगवानलाई स्मरण गर्ने। प्रिय भक्तजनहरू, आहार निद्रा भय मैथुनं च समानेतत् पशुभिः नराणां धर्मो हि तेषाम् अधिको विशेषो धर्मैहिणा पशुभिः समानेन। भनिएको छ आहार, निद्रा, भय, मैथुन यी सबै त जनावरले पनि गरिरहेका हुन्छन् र जनावर र मनुष्यमा भिन्नता कसरी हुन्छ त भन्दा जब उसले भगवानको भजन गर्छ। यदि हामी केवल खानु पिउनु सुत्नुमा मात्रै आफ्नो जीवन बिताउँछौँ भने हामी मनुष्य कहलाउँदैनौँ। हाम्रो वेदले पनि भनेको छ, हाम्रो शास्त्रले पनि भनेको छ, मनुर्भव यानि कि पहिले मनुष्य बन। त हामीले केवल खाएर पिएर मात्रै मनुष्य भइँदैन। मनुष्य बन्नको लागि हामी धर्मपरायण हुन अत्यन्त आवश्यकता छ र यो राम कथाको माध्यमबाट हाम्रो जीवनको लक्ष्य के हो, हामीले प्राप्त गर्नुपर्ने वस्तु के हो, यो सत्यता शिवजीले यहाँ पार्वती मातालाई भन्नुहुन्छ कि सतहरि भजन जगत सब सपना। हामीले हामीलाई आफूले आफूलाई जिज्ञासा गर्नुपर्दछ।
म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु? म को हुँ, के को लागि हुँ, कहाँबाट आएको, कहाँ जानेछु? कहाँबाट आएको, कहाँ जानेछु? कहाँबाट आएको, कहाँ जानेछु? आफूले आफूलाई प्रश्न गर्नुपर्दछ र यो अनमोल मनुष्य शरीरको सार्थकता हामीले अत्यन्त गर्न आवश्यकता छ। प्रिय भक्तजनहरू, यहाँ भोले बाबा पार्वती मातासँग भन्नुहुन्छ, पार्वती, यो मनुष्य शरीर अनमोल छ र यो अनमोल मनुष्य शरीरको हरेक अङ्गको प्रयोजन भनेको नै परमात्मासँग जोडिनु हो, भगवानसँग जोडिनु हो। यो नेत्र भगवानको दर्शन गर्नको लागि प्राप्त भएको हो। यो कान भगवानको कीर्तन, भगवानको भजन सुन्नको लागि प्राप्त भएको हो। यो मुखारविन्द, यो मुख हामीलाई भगवानको भजन गाउनको लागि प्राप्त भएको हो। त्यसैले हामीले केही शुभ कार्य गर्नु पूर्व स्वस्ति वाचन गर्छौँ र भन्छौँ, भद्रं कर्णेभिः शृणुयाम देव, भद्रं पश्येम क्षभिर्जजत्राः, स्थिरैरङ्गै तुष्टुवागुं सस्तनोभिर्व्यशेमहि देवहितं जदायुः भन्ने गर्छौँ, प्रार्थना गर्छौँ केही शुभ कार्य गर्नु पूर्व कि यो कानद्वारा केवल शुभ कुरा मात्रै हामीले सुन्न पाइयोस्, यो मुखद्वारा केवल शुभ कुरा मात्रै बोल्न पाइयोस्, यो नेत्रद्वारा केवल राम्रो मात्रै देख्न पाइयोस्। यस्तो प्रार्थना हामीले दिनहुँ गरिरहनु पर्दछ। प्रिय भक्तजनहरू, प्रार्थनामा धेरै ठुलो शक्ति हुन्छ। त्यसैले आफ्नो मनलाई निर्मल बनाउनको लागि, आफ्नो मनलाई विकार रहित बनाउनको लागि प्रार्थना गर्ने गरिन्छ। यहाँ गोस्वामी तुलसीदासजी पनि विनय पत्रिकाको मार्फतबाट प्रार्थना गर्दै भन्नुहुन्छ कि हे जिह्वा, हे रसना, किन तिमीले भगवानको नाम भज्दैनौ? यो अनमोल मनुष्य शरीर पाएर एक पटक त भगवानको नाम सुमिरन गर भन्ने यस्तो भाव यहाँ प्रकट गर्नुहुन्छ। आउनुहोस्, हामी पनि भजनको माध्यमबाट श्रवण गरौँ। रुचि रसना तो राम राम क्यों न रटत, रुचि रसना तो राम राम क्यों न रटत। सुमिर सुख सुकृत बढ़त, अगा अमंगल घटत। सुमिर सुख सुकृत बढ़त, अगा मंगल घटत। रुचि रसना तो राम राम क्यों न रटत, रुचि रसना तो राम राम क्यों न रटत।
विवेको भव गयन्त रेणु की रजो बढ़त रुचिर रसना तो राम राम क्यों न रटत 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 राम क्यों न रटत राम क्यों न रटत राम क्यों न रटत। बोलिए सियावर रामचंद्र भगवान को।
जय हो। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हाम्रो बीचमा अत्यन्त लोकप्रिय गायिका, जसले गायनको माध्यमबाट लाखौं करोडौं जनको मन जित्न सफल, जसका हरेक गीत लोकप्रिय छन्, हरेकको हृदयलाई पगाल्न सक्ने खालको क्षमता छ, उहाँका मुखारबिन्दबाट आज हामी भजन पनि सुन्छौँ। हाम्रो बीचमा इन्दिरा जोशीको आगमन छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाली उचाली सम्मान, यसलाई ससम्मान विशिष्ट आमन्त्रित व्यक्तित्वको रूपमा म आसन गर्नको लागि आग्रह गर्दछु। एउटा जोरदार ताली सम्मान। र सँगसँगै शास्त्रीय सङ्गीतको अत्यन्तै छुट्टै महत्त्व र भाव रहन्छ। यति बेला हाम्रो बीचमा शास्त्रीय गायिका तितिक्षा राजको आगमन छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। एकपल्ट जोरदार ताली सम्मान। र सँगसँगै वरिष्ठ भजन गायक गणेश गरिब, यहाँलाई सम्मानसहित म आसन गर्नको लागि म आग्रह गर्दछु। र सँगसँगै जुठे सिरियल कलाकार, सर्वाधिक हेरिने सिरियल हो यो, शर्मिला शर्माजी, जो जिम्मल्लीको नामबाट उहाँ प्रख्यात हुनुहुन्छ। यसै गरी सरिता ढुङ्गानाजी जुनकिरी, यसै गरी विमला गिरीजी, यसै गरी रामबाबु रेग्मी चाउरे, म सबैलाई सम्मानसहित आसन गर्नको लागि आग्रह गर्दछु। किनकि यो यस्तो मजेरी हो, हरेक क्षेत्रबाट पाल्नुहुने, चाहे त्यो कला क्षेत्रबाट होस्, चाहे त्यो खेलकुद क्षेत्रबाट होस्, चाहे राजनीति क्षेत्रबाट होस्, हरेकलाई सम्मान र सद्भाव राख्ने यो मझेरी हो। त्यसैले ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको अहिले संसारभरि हरेक कुना काप्चा कन्दरामा यसको चर्चा छ। हामी हरेकलाई सम्मान गरेका छौँ, हरेकलाई श्रद्धा भाव राखेका छौँ, हरेकको हृदय पुलकित होस् भन्ने हामी चाहन्छौँ। यति बेला गुल्मीबाट त्यहाँ विशाल कार्यक्रम भएको थियो। गुल्मीबाट अति आदरणीय समाजसेवी धार्मिक व्यक्तित्व, जो गुल्मीको रुङ्खा दहमा विशाल अनुष्ठान हुँदाखेरि त्यसको आर्थिक समितिको संयोजक भएर कार्य सम्पादन गर्नुभएका हाम्रा आदरणीय बुवा कुलराज बुवाको आगमन छ। यहाँलाई सम्मानसहित म आसन गर्नको लागि आग्रह गर्दछु। जस्तै विशाल कार्यक्रमको जिम्मेवारी लिएर त्यसलाई।